Guys, welcome to my GTC YouTube channel. आज पनि मैले तपाईहरुमाझ नयाँ भिडियो ल्याएर आएको छु, जुन बुटवलको फुलबारि पार्कको बारेमा, त्यहाँ भएका विभिन्न किसिमका भ्यू, वस्तुस्थिति र त्यस पार्कमा भएका चिडियाखानाका जङ्गली जनावरहरूको बारेमा मैले तपाईहरुमाझ देखाउने छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल गाइज, यसमा चाहिँ हामीले बुटवलको पुरै भ्यू देख्न सक्दछौँ यहाँदेखि। यो गाडीहरू जुन मेन बाटोहरू भइहाल्यो। अब यसमा यहाँदेखि हामी गाडी नजाँदो रहेछ। अनि त्यसपछि हामी यो अटो रिक्सामा चाहिँ जान लागिराखेका छौँ यहाँदेखि। बिहान बिहानै जोस वहीँसम्म पुग्दो रहेछ। ल फाइनली हामी यहाँ आइसक्यौँ अब हैन। ल तपाईँहरू फर्स्टमा आउनुभयो भने टिकट लिन चाहिँ नबिर्सिनु होला। यो भित्र टिकट छिरिसकेपछि गोल पार्क भयो।
ल यो पार्कमा चाहिँ हामी आइसकेका छौँ अब।
ल गाइज, भित्र यहाँ बुटवल फुलबारीको नामले नामाङ्कित गरेको छ। हाई, के छ गोपाल, यो फुलबारीको बारेमा भन्नुपर्ने खास के छ?
ठिक छ, यहाँ दर्शकहरूलाई पनि हेर्न आउने सुझाव दिन्छु म।
ल गाइजहरू, म चाहिँ बुटवल पार्कको बारेमा सबै डिटेली बताउने छु यहाँ। सबै दुई तिनवटा बाटाहरू छन् यहाँ, सबै कुराहरू म क्लियरली यहाँ यो शिलालेखहरू पनि रहेछ, शिलालेख पनि देखाएको छु मैले। यो चाहिँ मन्दिरको अगाडिपट्टिको शिवजीको मूर्ति छ। यो मन्दिर भइहाल्यो। यो चाहिँ बिचमा तलाउ होइन, पुल जस्तो देखिएको छ। अब यो
ल मायाको पार्क भन्ने एकदम मायाको उत्सव स्थानमा पनि आइराखेका छौँ हामी होइन यहाँनिर।
आइरहेछौँ।
ल फाइनली पार्कमा एकदम हामी रमाउँदैछौँ गाइज होइन।
यसमा गाइज पृथ्वीनारायण शाहले घोडामा बसेर आफ्नो तरबार साइटिङ गरेर बसेको देखाइरहेछ होइन। यसमा यो पार्कमा चाहिँ हँसिया हथौडाको चाहिँ चिन्ह दिएको छ। यो खास कसको लागि कस्तो हिसाबले बनाएको त्यो चाहिँ अहिले मैले बुझ्न सकेन। जे होस् बबाल छ हेर्दाखेरि त। अब यतातिर यो चौधरीहरूको एउटा परम्परागत अनुसार जस्तो सहयात्री होइन अभियान बनाएको रहेछ। यिनी के के हुने, यिनी फुलहरू जस्तो देख्छौँ हामी, तर यहाँ चौधरीहरूको सहयात्री अभियान नै देखाएको लेखेको छ होइन। ल यो साइडमा फेरि यो हात्तीको मूर्ति, टाढाबाट हेर्दा त ठ्याक्कै हात्ती नै यहाँ पालेको रहेछ जस्तो लाग्छ होइन।
यता हेर, आहा के हो यो साथी, त्यो रिसाउने हो, त्यस्तो रिसाउने हो? खै अब हामीले केही ल्याउनु पाएनौँ साथीलाई। हँ
रिसायो।
साथी रिसाएको बा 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 के हो यस्तो छ सर?
न रिसाउनु त भएको छैन।
यो चाहिँ यतातिर स्याल हामी देख्न सक्छौँ। यो कुखुरा, अजिङ्गर, यो यहाँ अजिङ्गरहरू छ। एउटा यतापट्टि मुन्टो निकालेर बाहिरतिर निकालिरहेको छ। यसको चुप लागेर बसेर यहाँ भित्र पनि छ, यो उसमा फेडो पारिरहेछ एउटा। यो अजिङ्गर चाहिँ अहिले सुते जस्तो देख्छु म त होइन। यता खरायो छन्, यिनी खरायोहरू। यो बँदेल जस्तो देखिरहेको छु मैले, बँदेल नै हो यो, बँदेल हो यो। मजासँग सुत्या छ। अनि यो बाघ हेर्नुहोस्, यो बाघ चाहिँ हामी हेर्न सक्दछौँ। बाघ नदेखेकोले पनि हेर्नुहोला यसमा होइन। यहाँ आउनुभयो भने प्रत्यक्ष देख्न सकिन्छ। मजासँग यता र उता गरिरहेछ, यसले मान्छेलाई देखेर होला जिस्किरहेछ। अब नजिकैबाट खिच्ने मन त थियो, तर अलि डर लागिरहेछ मलाई पनि। यो कछुवा छ यहाँ। यता यो चितल होला जस्तो लाग्छ होइन, मैले आरक्षबर पनि देखिरहेको थिएँ, चितल नै हो यो, चितल हुनुपर्छ। अनि यो चितलको ग्रुपहरू बसिरहेछ यहाँतिर। यो चाहिँ चिन्न सकेन है मैले, यो ठुलो छ, यो खास के हो भन्ने कुरा। यो घोरल पनि होइन, यो रजहाँस भइहाल्यो होइन, रजहाँसको बथान छ।
हामी यो यसलाई फेरि के भन्छ खै, चिन्न अलि गाह्रो भयो, नाम थाहा भएन मलाई। यो अस्ट्रिच भन्छ के अरे, त अस्ट्रिचहरू पनि रहेछ यसमा। यतातिर पानीले भिजिरहेको रहेछ क्या पुरै। यो पनि चितलकै बथान हुनुपर्छ, चितलहरू नै हो यो पनि, देख्न सक्छौँ हामीले। लगभग यो पार्क चाहिँ ठुलो रहेछ। यो मलाई अलि माथि पनि जङ्गलहरूतिर रहेछ होइन, जान अलिकति नमजा लाग्यो मलाई, किनभने जङ्गल छ भित्र अलि ठुलो धेरै। खास यो हो, यहाँ प्रतीक्षालय पनि छ, यता साइडमा मन्दिर पनि छ, बस्न लायक टक्क। पानी पऱ्यो भने पनि, ठुलो पानी पर्दा पनि खासै केही फरक नपर्दो रहेछ। जे होस् घुमाइअनुसार यो पार्क चाहिँ मलाई एकदम राम्रो लाग्यो, ठिकै छ सबै कुराहरू यहाँ होइन। हेत्तेरी किन आइएछ भन्ने चाहिँ छैन है। अब्बै डर लाग्यो यार, यो त बानर देवता ठ्याक्कै अब झम्टेलान् जस्तो छ नि त, के हो यस्तो? ल यो फुलको नाम के हो बाबु भन्दै त?
यो लोटस फुल।
लोटस भनेको के हो?
लोटस भनेको
उता हेर्नुपर्छ। लोटस भनेको के हो आफूले ठ्याक्क भन्न सक्नु पर्यो नि त। लोटस भनेको के हो? हँ?
लोटस फुल, लोटस फुल।
बाबका नाम त के अरे जान्थे आदमी नै पहिचान्थे भने जस्तो नगर्नु त अहिले यार। अनि यो लोटस कमल फुल होइन यो?
मैले अघि नै कमल फुल भनेको त।
ए
मलाई इङ्ग्लिस मात्रै आउँछ कि।
अरे यार, नेपालमै बैठ्यो इङ्ग्लिस का बात बताती हो यार।
त्यही त नि। ए न।
ल अब यो वाह, तलबाट माथिसम्म आउँदा पार्क एकदम लगभग ठुलो रहेछ क्या, ठुलो रहेछ।
गर्मी भइगयो।
पसिना फलक्कै पसिना आइसक्यो त यार।
गर्मीले हैरान बनायो मारो त नि।
ओहो गाइजहरू तपाईँ पनि आउनु होला है, रमाइलो छ यहाँ एकदम। पसिना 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 भएर जे होस् दुईवटा कुरा फाइदा भयो कि, एउटा बिहान मर्निङ वाक जस्तो स्वास्थ्यलाई फाइदा पनि भयो, अनि त्यसपछि अर्को कुरा सम्पूर्ण कुराहरू डिटेली हेर्न पाइयो। अब त्यही नै मजाको कुरो लिनुपर्छ। सो गाइज मैले पार्कको बारेमा लगभग लगभग सबै देखाइसकेँ होइन। यदि मेरो भिडियोलाई मन पर्यो भने तपाईँहरूले लाइक, सब्सक्राइब र बेल पनि बजाइदिनु होला, र कमेन्टमा कमेन्टहरू पनि छोड्दै गर्नु होला। ओके।